अनित थापा जिटिएले दुःख गरेर बनाइदिएको घर बिचरा एकदम उहाँहरूलाई चाहिँ घरै छैन भनेर अनित थापाले बिचरा माया गरेर बनाइदिएको घर अनि बसिहालोस् उहाँहरू भनेर एकदमै दुःख गरेर जिटिएको भएको नभएको पैसा लगाएर बनाइदिएको घर चाहिँ गयो। यो बनिसकेकै छैन, उँधोबाट भत्किन थाल्यो। अनि तपाईँहरूलाई लाग्छ होला कि यो त्यस्तो ठाउँमा बनाएको छ, नभत्किनु पर्ने। मुनिपट्टि बाँसघारी छ, बाँसघारीले जमिन पक्रेको छ। मानिसहरू भन्छन् यहाँ कङ्क्रिट छ, कङ्क्रिट मुनिपट्टि कङ्क्रिट भएको कारणले गर्दाखेरि त्यति साह्रो त नहुनुपर्ने। यहाँ जहाँसम्म लाग्छ यसको फाउन्डेसनै ठिक छैन। अघि तपाईँहरूले सुनिहाल्नुभयो, भित्र पनि टोड्का टोड्की छ। यसको घरेडी पनि ठिक छैन भन्ने हिसाबले उहाँले कुरा गर्दै हुनुहुन्छ।
त के गर्नुभएको यो?
मेरो
जमिन त तपाईँको हो नि त होइन? जमिन त तपाईँको।
अब जमिन त हाम्रो हो, यो मर्मत गरेको सबै हाम्रै हो।
जमिन त हाम्रो सब मर्मत गरेको यो सबै हाम्रो यो प्लम गरेको मुनि प्लम गरेको हाम्रै हो।
अनि त्यसोले गर्दाखेरि तपाईँलाई अब म भन्छु, यो अब घर त जमिन हाम्रो भएपछि यो घर उहाँहरूको हो, घर चाहिँ उहाँहरूको हो। उहाँहरूले आएर म त भन्न अथवा केही सक्दिनँ। अब अनित थापाजीले पनि नगर्दै भनेको होइन, उहाँले गर्दै भनेर पठाएको हो।
गरिदिएको हो नि,
हो, बनाएको हो।
अब कन्ट्र्याक्टरहरूको यो बनाउने ठेकदारहरूको हजुर बिगार्ने चाहिँ खास गरेर चाहिँ यहाँ बनाउनेहरूले बिगारिदिएको हो।
बनाउनेले चाहिँ यहाँ बिगारिदियो खासमा चाहिँ।
किनभने त्यति गर्दा पनि मैले चाहिँ भनेको थिएँ, यो टाइपी मुनि ढुङ्गा हाल्यौँ, 2 फुट ढुङ्गा हालेर उठाउनुपर्छ, हाम्रो आफ्नै पैसाले गोजिएको पैसाले हामी हाल्छौँ भन्दा ढुङ्गा हाल्न दिएन।
कसले बनायो बनाउनु चाहिँ?
त्यहाँबाट यो टाइपी पनि यो लुज भएर फुट्यो काइदै, त्यो टाइपिङबाट हो।
ए
किनभने टाइपिङमा एटिएमको रड हालेर टाइपिङ थाम्छ, माटोमाथि हो घरमा, हो माटोमाथि हो घरमा।
ढुङ्गा नै छैन, ढुङ्गा छैन।
अन्त रड छ ठुलो हाल्नुपर्छ भन्नुपर्छ नि तपाईँहरूले नि।
अनि त्यहाँबाट कहाँ ठुलो भन्यो, म आफै बाह्रको रड हाल्छु भन्दा नदिएको, उसले भन्यो
तपाईँ आफै किनेर हाल्छु भन्दा नि दिएन?
नदिएको। अनि
नाम के रहेछ बनाउने कन्ट्र्याक्टरको?
उसलाई थाहा
कन्ट्र्याक्टरले नदिएको कि यो काम गर्ने मिस्त्रीले नदिएको?
कन्ट्र्याक्टरले चाहिँ नदिएको, बनाउनेले होइन, बनाउने त हालिदिन्थ्यो नि, कन्ट्र्याक्टरले नदिएको।
बनाउनेले त जे छ त्यही
मिस्त्री त अब के दोष होइन, मिस्त्री त जसो गर भने त्यसै गर्ने हो नि।
त्यसै गर्छ नि।
उनीहरूले त जे भन्यो त्यही गरे।
अब बनाउने
अनि त्यहाँबाट मैले भने 12को रड मेरा पैसाले हाल्छु भन्दाखेरि पनि दिएन। एक वर्षसम्म चाहिँ जस्तो हाम्रो कम्पनीबाट आउँछ त्यस्तै सामानको घर हुन्छ, त्यहाँदेखि पछाडि तिमीहरू बिल्डिङ हाल कि जे गर जसो गर्छौ, एक वर्षसम्म चाहिँ तिमीहरूले सामान हाल्न पाउँदैन भनेर चाहिँ कन्ट्र्याक्टरले भन्नुभयो।
एक वर्षसम्म।
एक वर्षसम्म। अनि त्यहाँबाट त्यसोले गर्दाखेरि हामीले
भनेपछि तपाईँहरू उहाँको वचनमा भरोसा गरेर बस्नुभएछ नि त, होइन?
भरोसा
तर पनि यो घर
ठिकै हुन्छ भनेर।
अनि के गर्नु त?
गरेर बस्यौँ हामीले, यत्रो आफ्नो पैसाले हेर्नु टोइलेट बाथरुम गरेको, आफ्नो पैसाले भित्ता काट्यौँ हामीले, आफ्नो पैसाले यो फ्याँकिरहेको छ, यो भित्ता काट्नु कति पैसा
यो भित्ता काट्दा मात्र मेरो
यो बर्खा सिजनमा तपाईँहरूले नै भनेको जबरजस्ती हामीलाई घर छिट्टो बनाइदिए भनेर तपाईँहरूले भनेको हो?
होइन।
नभनेको, हामीले छिटो नभनेको,
यसो भयो, उहाँले भन्नुभयो घर थाप्नुहुन्छ भनेदेखि झट्टै घर बनिहाल्छ 1-1.5 महिनामा, कम्पनसेसन हो भनेदेखि तपाईँको 1 वर्ष 8-9 महिना 1.5 वर्ष लाग्न सक्छ भन्नुभयो।
1.5 वर्ष लाग्छ।
अब झट्टै घर हुन्छ भने 1-1.5 महिना घर हुन्छ भने चाहिँ घर दिनुहोस् न त भनेर हामीले घर थापेको हामीले झट्टै।
अच्छा, यो चाहिँ
आवश्यकता जे थियो त्यही माग्नुभयो नि।
हजुर, अब हामीलाई आवश्यक त घर छ।
कसले भनेको यस्तो चाहिँ झट्टै घर बन्छ भनेर?
विशाल सर हुनुहुन्छ, अन्त अब नोर्देन सर हुनुहुन्छ नि,
यो घरको लागि बोल्ने चाहिँ
हजुर।
हजुर, उहाँले भन्नुभयो नोर्देन सरको त्यो न्युज खोलेर हेर्नुहोस्, 3 कोठाको घर र टोइलेट बाथरुम भनेर चाहिँ बनिन्छ भनेर चाहिँ त्यतिखेर हाम्रो मिटिङमा भन्नुभएको छैन नि।
तर टोइलेट बाथरुम त आफै बनाउनु भयो नि, बनाइदिएन।
आफैले भन्नु, आफैले
आफै बनाएको। अब 12,000 पनि अब यो बनाएर फोटो खिचेर पस्छ भन्नुभएको छ। अब त्यो 12,000 कहिले पस्ने, अब यो
ए भनेपछि यो तपाईँले खिचेर पठाएपछि मात्रै पस्छ।
पस्छ। हजुर,
यो फोटो भन्दा
अब यो फोटो खिच्ने जसमा त्यो झऱ्यो भने अनि फेरि
अब कहिले यो बन्ने झऱ्यो भने त्यही त, यो त गयो। अब हेर्नु न, अब यो खर्च मात्रै भयो, त्यही भएर सामान ल्याएको पनि गरेको छैन।
तपाईँहरूलाई यो घर बनाउँदाखेरि नै अब यति बेला सर्नुपर्छ भनेर कुनै समय दिएको थियो? यति बेला सर्नुपर्छ भनेर?
दिएको छैन हामीले।
हामीले त्यो भनेको थिएन।
अब
सकेकै त छैन काम।
कहाँ सकेको छैन नि, रङहरू त्यत्तिकै
के
बर्खा जान आँटिसक्यो, रङ लाउनुपर्छ, सिलिङ
छ केही। अब
तपाईँहरू कहिले सर्ने भनेर सोच्नु भएको थियो?
लाउनुपर्छ।
हामीले सोधेको छैनौँ त्यो कुरा।
होइन, सोच्नु भएको थियो?
सो हामीले सोचेको चाहिँ हामीले
सोध्नु त हामीले अब यो बेसीमा बेसी 1-1.5 महिनामा घर सकिन्छ।
भनिहाल्छ।
अब यो घर कुनै ठुलो घर होइन, भाटाभाटी गर्छ सकिन्छ, हामी सर्न पाइहाल्छ भने चाहिँ हामी
कति महिना भयो?
कति लाग्यो यो? कति भयो बनाएको?
यो घर बनाउनु 2.5 महिना लाग्यो भने
2.5 महिना लाग्यो है?
दुईवटा गरेर
कहिलेदेखि सुरु गरेको?
यो खै महिना त भयो।
यो भोट आउनुभन्दा 1 महिना अगाडि चाहिँ सुरु गरेको,
ए
भोट हुनुभन्दा 1 महिना अगाडि।
भोट सकेर रिजल्ट आइसक्यो। अब अब मिस्त्री आएको छैन होला अहिले त।
घर बन्नेकै छैन।
कहाँ छ मिस्त्री?
कति दिन भयो मिस्त्रीहरू नआएको?
मिस्त्रीले त काम सकेर गएको होला नि त होइन?
यहाँको मिस्त्रीले सकेर
यो सिलिङहरू लगाइदिने छैन?
अनि कहाँ यो त अब उहाँबाट रङ गरिदिन्छु आउँछु, अब रङ गरिदिन्छु भनेर।
केही छैन अरे, सिलिङ छैन, रङ छैन, लाउँदैन अरे।
लाउँदैन अरे सिलिङ।
यो भित्र प्लास्टरहरू गरेको पैसा पाउनु त उल्टा, भित्र
अब तपाईँहरू आफै लाउनु पर्छ होला।
प्लस्तर मिस्त्रीले
प्लास्टरहरू गरेको पैसा पनि पाएको छैन। हजुर, मिस्त्रीले पैसा पाएको छैन त यहाँनिर।
ठेकेदार चाहिँ को हो?
ठेकेदार उतैबाट आउनुभएको छ, जिटिएबाट चाहिँ अब
जुन कन्ट्र्याक्टर चाहिँ मूल चाहिँ उहीँको हो,
दार्जिलिङकै?
दार्जिलिङकै?
दार्जिलिङकै।
ए यहाँको होइन पो?
होइन।
होइन नि, के पो भन्थ्यो त्यसको नाम मैले बिर्सेँ।
ए
प्रेम एकजनाको चाहिँ खै के पो थियो, एकजनाको चाहिँ प्रेम
एकजना चाहिँ दारिवाल छ, एकजना चाहिँ पेराम भन्ने चाहिँ भर्खरको छ।
अनि अब तपाईँले त अब यो तपाईँहरूको त घर हेर्नु यत्रो दुःख गरेर बनाउनु भएको छ, जिटीले पनि दुःखै गरेर बनाइदिएको होला होइन?
यो
तपाईँहरूलाई तपाईँको दुःख देखेर बनाइदिएको घर हो। अब यो त भत्किने भयो, ठेकेदारलाई त तपाईँले गुनासो गर्नुपर्ने थियो नि त अन्त।
अब आउँदा त आउनु, अब भन्दाखेरि अब हेर्नुहोस् भाइ, अब नबोली पनि हामीले हुँदैन, हामी बोल्नै पनि पर्ने कर लाग्दछ ठाउँ ठाउँ जग्गा जग्गामा त होइन।
कतिखेप फोन गरिसक्यो, फर्केर त आउँदैन।
हामी यत्रो महिना यत्रो वर्ष हामी चुप लागेर बसेको थियौँ, हामी मिडियामा पनि आएको थिएनौँ, फेसबुकतिर पनि गएको थिएनौँ हामी त्यति साह्रो। अब अहिले यो घरको हालत यस्तो भएर चाहिँ हामी मिडियामा आउनु आवश्यक पर्यो। अब मैले चाहिँ अस्ति नै एकचोटि चाहिँ त्यो अब न्युज त म जान्दिनँ होइन, त्यो मेरो घरको माथिल्लोपट्टि भित्तामा हाम्रो यसरी यसरी झर्दैछ, अब हाम्रो घर रङ गर्नु बाँकी छ, अनि त्यहाँदेखि यो के भन्छ टोइलेट बाथरुम बनिनु बाँकी छ, यो काम चाहिँ कसले गरिदिनु हुने? अब यति काम पनि सरले हामीले त अब हामीलाई चाहिँ एसपिसीबाट पाउँदैन तिमीहरूले भन्नुभयो, घर बनेपछि हामीले क्षतिपूर्ति त खोजेनौँ, हाम्रो घर राम्ररी सबै कम्प्लिट भयो, सबै वरिपरि सुरक्षित भयो भनेदेखि हामी खुसी छौँ भनेर मैले त्यति बोल्दाखेरि त्यति बोलेकोले रङ नगरिदिएको भन्दै हुनुहुन्छ अरे भनेर सुन्छौँ।
ए
अनि बोल्नु पनि डर छ, नबोल्नु भने पनि बोल्नु कर लाग्छ, कसरी गर्नु भन्नुहोस् त हामी? अब नभनौँ भने भन्नु कर लाग्यो मुखले।
अहो, होइन भन्नु त पऱ्यो नि त हौ तपाईँहरूको दुःखको कुरा त।
हजुर, यो मुखले बोल्नु कर लाग्छ। अब मैले त्यति बोल्दाखेरि अब ऊ मलाई त ऊ पुच्का बेच्छु पुच्कावाले यस्तो यस्तो बोल्यो अरे, अब उसो बनिँदैन भन्नुभयो भनेर चाहिँ हाम्रो यो घर बनाउने मिस्त्रीले चाहिँ के अरे मिस्त्री होइन, उसले चाहिँ त्यसरी भनेर यहाँहरूलाई जवाब दिएको त्यही गर्नुहुन्छ अरे।
नामै उसको पुस्काले राखेको मिस्त्री।
तपाईँहरूको घर बनाउने पल्लोपट्टि मिस्त्रीको बुढीले यसरी बोल्यो, पुच्कावालीले बोल्यो, बोलेपछि अन्तखेरि रङ भएको छैन भन्नु। अब नबोलौँ भने नि बोल्नु कर लाग्छ, बोलौँ भने पनि यस्तो हुन्छ, नबोलौँ भने यस्तो हुन्छ। अब के गर्नु भन्नु त? अब त्यति मैले त्यति भन्नु नपाउनु भन्नुहोस् त भाइ,
यो पाउनुपर्छ नि त्यो त। अब तपाईँको
अब तपाईँहरूलाई आज चाहिँ हामीलाई चाहिँ अब
मैले नराम्रै भइनँ।
अब यति हामीले बोलेका छौँ, हामीले त नहुने कुरा त बोलेको छैन नि।
तपाईँहरूलाई आज
यही कुरा अब भरे सबैले हेरेपछि यही कुराका लागि भोलि हामीले फेरि टोकासो गर्न आउँछ यहाँकोहरू।
रङ हुन्छ फेरि।
अनि
यो पनि भनिदिनुहोस्, हामी आफै आएको हो कि तपाईँहरूले हामीलाई बोलाएको भन्नुहोस् त। यो कुरा क्लियर गरिदिनुहोस्।
तपाईँहरू त
मैले हिजो पनि सोधेँ तपाईँलाई होइन, हामी यहाँ आफै खोज्दै आएको हौँ कि तपाईँहरूले हामीलाई बोलाएको?
अब यो हजुर होइन, अब यस्तो भयो अस्ति।
यो क्लियर गरिदिनुहोस् त, तपाईँले हामीलाई बोलाएको हो कि हामी आफै आएको हो?
हजुर, तपाईँहरूलाई हामीलाई बोलाउनु आवश्यकै पर्यो होइन। अब अस्ति हाम्रो तल त्यो जुन मिटिङ भयो, मिटिङ हुँदाखेरि हामीले हाम्रो गुनासो राख्यौँ। अब भाइहरू एक दिन आएर हेरिदिनुहोस् भनेर भन्यौँ हामीले। अन्त आउनुभयो, हेरिदिनु भयो। अब हामीले कसैलाई नराम्रो देखाएको छैनौँ होइन, हामी नराम्रो भनेको छैनौँ, हामीले यति गरिदिउँ।
होइन नराम्रो भन्ने कुरा त छँदै छैन तपाईँहरूको। अब हेर्नुहोस् है, बनाइदिएको छ हजुर।
तर के हुँदो रहेछ भने एउटा कुरा म भन्छु कि के हुँदो रहेछ भने हामीलाई चाहिँ नि गरिब दुःखीले बोलेको चाहिँ नि बसेर बोलो कसैले सुन्दैन, उठेर बोलो हावा लागिजान्छ, हावाले उडाइहाल्छ। त्यो भएको हुनाले जब उनीहरूको भोट आउँछ नि, भोट आउने बेलामा चाहिँ हामीलाई नमस्कार गर्न घरै पछि आउँछन्, हो कि होइन?
त्यो त हो।
नमस्कार गर्न घरै पछि आउँछन्। अहिले हामीलाई दुखाइ पऱ्यो, यस्तो भयो उस्तो भयो भन्दाखेरि कसैले कान थाप्दैन। नभए यत्रो पञ्चायतको मान्छे पार्टीहरू छ, यो विशाल सहरहरू छ, आएर कोही फर्केको छैन।
उहाँहरू आउनु भएको छैन अब? लो अन्त यो भत्किएको थाहा छैन उहाँहरूलाई?
त्यही फोटो खिचेर बहिनीले
मैले अस्ति त्यो भिडियो देखाइदिएँ उहाँ गएर मेम्बरलाई र अब उहाँले भन्नुभयो तपाईँहरूको अब नअत्तालिनुहोस्, अब घर अब बस्न लायकको रहेनछ, हेऱ्यौँ मैले भिडियो।
पञ्चायतले चाहिँ त्यसो भन्यो?
हजुर, मेम्बरले भन्नुभयो त्यसरी, मेम्बरले चाहिँ राम्रै भन्नुभएको छ होइन।
ए
अब हामी ट्राई गरिदिन्छौँ तपाईँहरूको लागि, अब भएन भनेदेखि अब घर कति कहिले बनाइन्छ घरिघरि, अब तपाईँहरूको कम्पनसेसन पनि नाम लेखाउनुपर्छ नि त दिदी भन्नुभयो। त्यति उहाँले भन्नुभएको छ र हामीलाई अलिकति अब खुसी लागेको छ, ढुक्क भएको छ।
ए अलिकति भए पनि ढुक्क भयो होला।
अब यस्तो नभए यस्तो छ, हामी कहाँ जानु?
अब यो भएन भने उताबाट होइन
होइन।
हजुर, पायो भने हामी यहीँ बस्नु नि छैन हामीलाई होइन।
क्षतिपूर्ति नै पायो भने पनि त्यसले
यो अब जमिन त हाम्रो
जमिन त तपाईँको हो नि त,
तपाईँले आफै किन्नु भएको होइन यो?
यस्तो हो कि
जमिन हामीले किन्यौँ, यो वाल तल्लोपट्टिको वाल हामीले गरेको, हेर्नुहोस् न वाल।
यो सबै टाकटुकै आफैले गरेको, सबै
त्यो
अनि हामीले
आफ्नै पैसाले।
मुनिको प्लम तपाईँहरूले गरेको।
हजुर लेबर माटोको लेबर थियो, माटो मात्रै घर बनाइदिएको।
आफैले। यसमा नि तपाईँलाई म पहिले बताइदिन्छु, 6वटा पोस्ट गाड्यो घडेरी लेभल गरेपछि, हामीले आफैले गरेको ठाउँमा लेभल गरेपछि 6वटा पोस्ट गाड्यो, एटिएमको रड हालेर तल टाइपिङ बाँधिदियो, पोस्ट ठडाइदियो, इँटा जोडिदियो, प्लास्टर गरिदियो, यति नै हो।
छाना लायो, ट्रस
ए अन्त
अरू काम
लाएर छाना लायो, ट्रस लाएर छाना लायो।
50-50 भएछ त।
छाना चाहिँ हालिदियो, हो छाना हालिदियो। मैले उ त्यो भित्र तपाईँले अघि हेर्नुभयो नि, किचनमा एउटा खिर्की के अरे ढोका लाउँछु न भन्यो भने केही हुँदैन, लाउन पाएन।
लाउनु पाएन
रड हाल्छु भने दिएन, ढुङ्गा हाल्छु भने दिएन।
यहाँनिर मुनि।
बिना ढुङ्गा नहाली म यो प्लास्टर गरिदियो लग्यो।
हामीले किचनमा तलपट्टि दैलो लगाएको छौँ नि भाइ, त्यो आफ्नो पैसा लगाएको किचनमा तलपट्टि दैलो
हजुर,
सबै फाल्टो चाहिँ यो भनिहालेँ त मैले।
तलपट्टि आफ्नो दुइटा
तपाईँहरूको अहिलेसम्म खर्च कति भयो यहाँ टोटल गरेर?
हाम्रो
हजुर,
हाम्रो गोजीको मात्रै पैसा हामीले वाल गर्दाखेरि हामी 3 घरको 4.5 लाख रुपियाँ खर्च भएको।
वाल गर्दा मात्रै,
वालमा मात्रै।
वाल गर्दा मात्रै।
अरू अब यहाँनिर त घडेरी लाउनु भएको छ, कटिङ होइन, सबै जोडेर भन्नुहोस् न।
यो कठिन फाल्टै हो, यो फाल्टै
हाम्रो कम्तीमा नि यहाँनिर
होइन। हाम्रो अब त्यति नै हो खर्च, किनभने एक गाडी सामानको एक गाडी गिटीको परबाट यहाँ केयरिङ गर्दाखेरि तपाईँको 22,000 रुपियाँ लाग्यो।
होइन हौ, पलङ गर्दाखेरिको त्यति भयो, अब यो कटिङ गर्दाखेरि
यो कटिङको फाल्टै छ,
यो कटिङ बेग्लै
त्यही त, सबै गरेर
कटिङ कति हो?
सबै गर्दा भन्नु हुन्छ।
भन्नुहोस् त कति मोट कति खर्च?
सबै गरेर त भइहाल्यो नि। हाम्रो झन्डै यो कठिन सठिन यताउता गरेर यो तल मिलाउँदाखेरि फर्स्टदेखि गर्दाखेरि तपाईँको झन्डै 10 जस्तो त पुग्छ नि।
तिनजनाको 10।
तिनजना
त्यो बेसी जान्छ नि कहाँ हौ तपाईँलाई।
तिनजनाको होइन, जे होस् अब हाम्रो यो जमिनको बाहेक है, किनेको बाहेक है,
बेसी।
जमिन किनेको कतिमा?
जमिन 5.5 मा।
5.5, तिनैजनाले मिलेर।
5.5 लाख।
हजुर
तिनजना।
हजुर,
यता 10, 15 लाख त तपाईँले यही घरलाई खर्च गरिसक्नु भयो
यही छ।
15 लाख।
तिनजनाले। अरे बाफ रे बाफ रे,
अब एउटा घरलाई मुस्किलले कति लाग्यो होला यहाँ च्यादर र यो इँटा सबै?
त्यही त 15 लाख आफै खर्च गरेर पनि उहाँले भने जस्तो आफूले रोड लाउनु पाउनु भएन,
भएन,
ढुङ्गा हाल्न पाइने
ढुङ्गा हाल्नु पाउनु भएन, तपाईँले भने जस्तो त्यो खिड्की बनाउनु पाउनु भएन, तपाईँले भने जस्तो त केही पनि
हाल्नु पाएन हामीले।
लाइनै पाएन।
पाउनु भएन। यो त उहाँले जे भन्छ त्यही मान्नु पर्यो।
पाएन। फेरि म बिमारी अवस्था हो, बुढी मरेको मेरो वर्ष दिन भयो। यो अस्ति जुन 4 तारिक 1 वर्ष हुन्छ बुढी मरेको। म बिमारी भएको अहिले 9 महिना भयो। हो, यस्तो अवस्था भएर मैले घर बनाउनु मैले आफूले सकिनँ। हो, अनि त्यो भएको हुनाले 1 वर्ष 2 वर्ष भइसक्यो मैले कामदाम केही नछोएको। अनि उहाँहरूलाई नै जिम्मा दिएको, मैले शिल्पी दिएको। अब मिस्त्रीलाई हामीले भन्ने कुरा छैन।
ए
अब कन्ट्र्याक्टरले सामान हाल्छु भन्ने,
कन्ट्र्याक्टरको हिसाबले मिस्त्री चल्छ नि त होइन, तपाईँहरूको भने जस्तो चल्दैन।
अनि त्यहाँ मैले भने जस्तो केही पनि भएन।
अँ
अनि त्यहीले गर्दाखेरि अब यो घर चाहिँ अब यस्तो भइरहेछ, उहाँहरूले अब सोचेर हाम्रो दुःख देखेर होइन, अरू कुरा किन धेरै बोलिरहनु। अब यो रिपेयरिङ गर्दा कति खर्च लाग्छ, यो बनाउँदा कति खर्च लाग्छ, तपाईँहरू आफै गर्नुहोस् भनेर हामीलाई खतिपति हालिदियो भने हामीलाई ठिकै छौँ।
अँ
होइन, हामी यहाँनिर बस्नु पनि छैन, राम्रो हाम्रो भनेपछि सधैँ हो भनेदेखि राम्रै ठाउँमा पुनर्वास गर्छ नि
ठिकै छौँ, हामी आफै गर्छौँ।
अँ
होइन। यो अब यो फेरि कहिले गर्दाखेरि त यहाँ त 10 लाखमा पनि बेसी लाग्छ अझै पनि फेरि घर।
अँ फेरि तलबाट यो त पुरै अब त्यो उतापट्टिको यो जुन भत्के घर छ
बनाउनु पऱ्यो।
हजुर,
त्यसमा त्यो त बस्ने योग्य छ र अब?
यो त बस्नु छैन नि यो घर।
हँ, यो त छैन नि त होइन।
छैन नि,
अनि यो त भत्काउनु पऱ्यो फेरि।
हजुर,
यो त अब भत्काएर भनिहाल्यौँ, जमिन
यो त अहिलेकै साल बस्नु हुँदैन यो घर।
अँ यो त मुनि पनि
हाम्रो हो, हामीलाई
बरु
धस्किरहेको छ, उहाँ बिजोग
खतिपति
हाम्रो बरु यो साल
छ।
हालिदियोस्, घर उनीहरूको घर उखालेर लैजाओस्
दुःख सुख होइन नसक्ला कि नभए यो साल त हुँदैन, अबको त हुँदैन।
यो घर र उयो घर चाहिँ अलिअलि भए पनि बलियो रहेछ नि त, यो घर त सक्यो।
सक्यो।
हजुर, उहाँले के भन्नुहुँदैछ भन्नुहोस् त।
हजुर, के भन्नुभयो?
भनिहाल्छ। अब उहाँहरूले हाम्रो खतिपति पाउँदैन भनेदेखि उहाँहरूको यो जमिन हाम्रो हो, हामीले किनेको हो, हाम्रो नाममा कागजपत्र भएको जमिन हो, यो फोहोरे हामीले बसेको होइन। अहिले उहाँहरूले चाहिँ अब त्यो हाम्रो रिपेयरिङ गरेर तिमीहरू यति वर्ष तिमीहरूलाई दुःख शास्ति यति पैसा दिन्छु भनेर उहाँहरूले भन्नु भएन। अब जस्तै बन्यो बन्यो त्यस्तै बस्यो भने बस्छ, नबसे बस्दैन भन्यो भनेदेखि घर उखालेर लानु, हामीलाई कम्पेन्सेसन गराइदिनु, त्यति नै हो, हामी केही छैन। हो, घर अब जहाँ भन्नुभयो।
त्यो तपाईँको पनि त्यही हो भनाइ,
हजुर, त्यही
मेरो कुरा त्यही।
तपाईँको पनि त्यही हो भनाइ।
हामीलाई यो घरमा आश छैन,
अब किनभने यो जमिन उनीहरूले लान पाउने कुरा होइन,
हजुर।
हामीलाई अब यो घरमा हामीलाई आश छैन। हामी अब यो अहिलेको साल त पनि यहाँ दिदीको त बस्नु हुँदैन होइन। अब हाम्रो यो साल बसौँला अरे, अर्को साल त यो दिदीको जस्तै घर होला, अर्को साल हामी कहाँ भाग्नु भन्नुहोस् त, हामी कहाँ जानु त्यतिखेर।
फेरि भाग्नै पऱ्यो।
अहिले त जे भए पनि हाम्रो चेयरम्यान अनित थापा सरले चाहिँ अब आजको दिनसम्म हामीलाई बस्नको लागि चाहिँ यस व्यवस्था गरिदिनु भएको छ। हामी त्यहाँ बसिरहेको छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अब यति भए पनि घर बनाइदिनु भयो, अब दुःख सुख बसौँ हामी भनेर खुसी नै थियौँ, हामी धन्यवादै दिइरहेको थियौँ। अब आफ्नै पैसाले हामी न त मिडियामै गयौँ, हामी न त अब गुनासो त हामी पञ्चायतमा राखिराखेका थियौँ, हामी न कतै गयौँ। हामीले हाम्रो आफ्नो लागि टोइलेट पनि हामी बन्दोबस्त गरेर अब कलर कहिले गरिदिनुहुन्छ अनि हामी बस्ने भनेर भनिरहेको थियौँ। हामी लाइन पनि दुःख दिएको थिएनौँ, हामी लाइन पनि आफै कुदिरहेको थियौँ, लाइन तान्नुपर्छ भन्दै। अब यो घरको हालत यस्तो देखेपछि जाँगरै मराउनु छोड्यो भाइ। अब कसरी गर्ने, कसरी बस्नु यस्तो घरमा चाहिँ
त्यही त,
अब पञ्चायतबाट लाइन भनिदिनु पर्ने, पञ्चायतले आनको कानको केही
हामी? अब
लाइन पनि
पनि गर्छ
छैन नि,
छैन, पानी पनि छैन।
छैन, छैन,
छैन। हामी कतै हामी कसरी
छैन पानी।
सबै तपाईँले आफै बन्दोबस्त गरिहाल्नु
आफै गर्दैछौँ, हामी आफै दुःख गर्दैछौँ
सबै आफ्नै पैसा।
अब लास्ट उपाय के हो तपाईँहरूको?
हामी। अब लास्ट उपाय चाहिँ हामी यहाँ बस्नु सक्दैन हामी हो। अब यो घर अब सरको हो, सरले अब के भन्नुहुन्छ उहाँ जान्नुहुन्छ।
हाम्रो चाहिँ कम्पनसेसनमै नाम लेखिदिनुहोस्। हामी आफ्नो तरिकाले हामी पुनर्वास गर्छौँ, हाम्रो आफ्नो तरिकाले घर बनाउँछौँ, हामी आफ्नो तरिकाले बस्छौँ। कसैलाई दोस्याउनु पनि छैन, कसैलाई हामीले नराम्रो भन्नु पनि छैन। हाम्रो तरिकाले हामीले बनाउँदा हाम्रो गयो भने हामी आफ्नै नसिबलाई दोस्याउँछौँ, हामी आफै गल्ती भन्छौँ होइन। अब अहिले त उहाँहरूले बनाइदिनु भएको हो। अब उहाँहरूले हाम्रो बनाएर पनि हाम्रो यो सबै काम उहाँहरूले गरिदिनु भएको भए त हुन्थ्यो नि। हाम्रो आधी सरोमा नि बेसी हाम्रो खर्च भइरहेको छ भाइ हाम्रो यहाँनिर। अब यहाँ यति गरिदिनु भयो नि हाम्रो कति खर्च होला त यहाँनिर, आफै विचार गर्नुहोस् न।
अब यहाँ
अझै अब यो माथि डल्लै वालहरू रहेछ होइन।
यो नसाको बिमारी मान्छे हेर्नुहोस्, यो बेल्ट मलाई सरले किनिदिनु भएको, त्यो भेलबाडी आएको बेला यो बेल्ट बाँधिराखेको छु। यस्तो मान्छेले मैले अनित थापा सरले किनिदिनु भएको यो, हजुर उहाँले किनिदिनु भएको, सरले नगर्नु भएको छैन, गर्नुभएको, उहाँले किनिदिनु भएको मलाई यो बेल्ट।
सर भनेपछि उहाँले किनिदिनु भएको बेल्ट?
मेरो त खोलाले बगाएर लगिहाल्यो। बेल्ट 24 घन्टा बाँध्नुपर्छ, नसाको बिमारी, यो खुट्टा चल्दैन मेरो, हेर्नुहोस् यो राम्रो खुट्टा चल्दैन, उभिएर काम गर्नुपर्छ। त्यस्तो मान्छेले नि मैले यहाँनिर अब यो माटो फ्याँक्ने कामहरू गरिरहेको छु र पनि मैले कसैलाई नि दोस्याएको छैन। हामी आज कर लागेको छ। अब हामीलाई अब यति नै भन्छु, हामीलाई चाहिँ सरलाई धेरै कुरामा धेरै धेरै धन्यवाद दिन्छु होइन। हामी दिन्छौँ, हामीलाई गरिदिनु भएको छ, नगरिदिनु भएको छैन होइन। उहाँलाई अब यहाँदेखि उताको काम यो घर बनाइदिनु भयो, घरमा हामी बस्न लायकको छैन, हामी बस्नु सक्दैनौँ। अब हामी त मैले अस्ति पनि भनेँ, हामी त गरिब दुखी हौँ। एउटा हाम्रो एउटा चम्चीधरि पकाइ खाने भाँडासम्म हामीले घरबाट निकाल्न पाएनौँ, सकेनौँ, भ्याएनौँ। हामीले एउटा हाम्रो लाएको लुगाहरू मात्रै हामी लिएर निक्लेको मान्छे हामी यहाँसम्म आयौँ होइन। हामीलाई सबैले सहायता गर्नुभयो, सहयोग गर्नुभयो, गरेको पैसाहरू पनि हाम्रो सकिसकेको छैन यो गरेको कामहरूले। अब चाहिँ हामीलाई कम्पनसेसनमै नाम लेखाइदिनुहोस्, गरिदिनुहोस्। सरले नै हो, सर नै हुनुहुन्छ, उहाँ चिप्स नै हुनुहुन्छ, हामीलाई गरिदिनुहुन्छ। आफ्नो तरिकाले हामी गर्छौँ, सरलाई हामी दोस्याउनु छैन त्यहाँदेखि यता। यहाँ अहिले पनि दोस्याउनु छैन, यहाँदेखि उता गरिदिनु भयो भने, हामी गरिब दुखीलाई गरिदिनु भयो भने उहाँलाई धेरै राम्रो हुन्छ, ईश्वरले आशिष दिनुहुन्छ उहाँलाई भनेर मैले भनेँ, अस्ति पनि भनेँ होइन। अझै पनि उहाँलाई नै म यसरी नै भन्न चाहन्छु।
हुन्छ।